ल, वेदिकाको मम्मी रुँदै मिडियामा। पढ्ने बेलामा छोरीहरूलाई त्यसरी सामाजिक सल्लाहमा, सामाजिक सञ्जालमा त्यसरी पठाउने हो त? कति डिग्री छ त्यो नानीको, कति पढेको छ, के छ, धर्म भनेको, ग्रन्थ भनेको के बुझेको छ? अर्थ न वर्थ र गोविन्द गाई। के अरे, रिस खा आफू, बुद्धि खा अर्का। उचाल्यो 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 उचाल्यो, कुन चाहिँलाई युज गर्नुपर्ने थियो हो। त्यस्तो उमेरलाई चाहिँ ठ्याक्क सजिलो हुन्छ नि त मान्छेले उचाल्नु। अहिले आए त त्यही चिप्ले अङ्कललाई पठाउनु, चिप्ले अङ्कललाई पठाउनु। अब चिप्ले अङ्कलकोमै आएर सबै कुरा बोलेको होइन त? मिडियामा बोलेको छ, सबैतिर बोलेको छ। त्यही मिडियालाई सोध्नु, त्यही चिप्ले अङ्कललाई सोध्नु। अहिले चाहिँ मेरो छोरीलाई कोही आएन धर्म र ग्रन्थ हुन्छ। 100मा एकजना मान्छे कोही के धामी भन्दैमा सबै झुटो हुन्छ? अब बाहुन भन्दैमा सबै झुटो हुन्छ? गुरुहरू भन्दैमा झुटो हुन्छ? मान्छे कति कर्मचारीले घुस खानेले खाएको छन्, सबै कर्मचारीले घुस खाएको छ? गल्ती भन्ने कसैले गर्छ? सबैले गर्ने गर्छ। एउटा बिराउने शाखा बिराउने गर्नुहुन्छ त्यसरी। अहिले त्यो नानीको न डिग्री छ, कति पढेको छ, कति उमेर छ, कतिको एजेड भएको छ, कुन विषयमा डिग्री पास, डक्टर पास गरेको छ, के छ। छोरीहरूलाई आफ्नो कन्ट्रोलमा राख्नु। अहिले चाहिँ धर्मगुरुहरू कहाँ गरेर आएर हुन्छ त? उचाल्ने बेलामा बुरुक बुरुक बुरुक, अर्काको कहाँ गयो छोराछोरी, के गर्दैछ, कसो गर्दैछ भनेर हेर्नु पर्दैन। मिडियामा रुँदै रुँदै छोराछोरी कहाँ हिँड्यो, के गरिरहेछ, कसो गरिरहेछ। अहिले त्यो पढ्ने उमेरमा भर्खर चिचिला यत्रो कोपिला लागेको बेलामा फुरुक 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 भएर हिँड्ने हो त? अर्काको कुरा सुनेर उचालेर कति नै वेद भारत ऋषि मुनि वाल्मिकी ऋषि लेख्ने जस्तो गरेर यस्तो गर्नु चाहिँ मान्छेले युज गर्छन्। खुकुरी उचालेर बोकेर हिँड्नु लगाउँछन् अनि हान्नु लाउँछन्। त्यो फुटेको गिलास जस्तो हो नि त त्यत्रो उमेर भनेको मान्छे चाहिँ। अब चिप्ले अङ्कललाई गएर सोध्नु, अब चिप्ले अङ्कललाई लानु, चिप्ले अङ्कलकोमै गएर ऊ गरेको उसैले नै फैसला गर्छन्। को कोले उचालेको छ उसलाई, उनीहरूले नै गएर गर्नु पर्यो। अब आमा भएपछि अलिकति केटाकेटी कसरी हिँडिरहेछ, के गरिरहेछ याद गर्नु पर्दैन? त्यसरी अर्काको चरित्र हत्या गर्ने हो। नाना थरी बोल्ने, नाना थरी गर्ने, आइमे भएर छोरी मान्छे भएर छोरी मान्छेको सपोर्ट गर्नु पर्दैन। एउटा दुःख पीडामा कति चिन्ता परेर आफ्नो अहिले भगवान्को बास भएर गरेको छ। आफ्नो कमाइले, आफ्नो मिहिनेतले, आफ्नो स्वरले गरेको रिस गरेर हुन्छ? उहाँले कतितिर गर्नुभएको छ, आफूले पनि गर्नु नि सक्यो भने। छोरीलाई डिग्री पढाउनु, महाभारत पढाउनु, अनि इन्डिया पठाउनु, तपोवन बनाउनु। अर्काको रिस गर्नुहुन्छ त? रिस खा आफू, बुद्धि खा आफू।